जय मसीहहरू सबैजनालाई। के तपाईँहरूले एउटा गीत गाउनुहुन्छ? स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। यो गीतको बारेमा बताउनलाई तपाईँहरूको बिचमा आज आएको छु। वास्तवमा भन्ने हो भने यो गीत बाइबल अनुसार छैन, पुरानो गीत हो, निकै भयो गाएको। अनि मैले यो विषयमा सिकाउँदै गर्दाखेरि मेरा विद्यार्थीहरू मसँग चिडिएका पनि थिए। यो गीत चाहिँ बाइबल अनुसार हेर्ने हो भने गलत छ। प्रस्थानको पुस्तक 20 अध्यायमा हामीले हेर्ने हो भने 2 देखि लिएर 4 पदसम्म जब हामी हेर्छौँ, विशेष गरी 5 पदमा हामीले विचार गर्ने हो भने परमेश्वरले आफ्नो महिमाको विषयमा उहाँले कुरा गर्नु हुँदाखेरि चाहिँ म डाहा गर्ने परमेश्वर हुँ भनेर भन्नुभएको छ। अनि परमेश्वरको महिमा परमेश्वरलाई चाहिन्छ अनि परमेश्वरले आफ्नो महिमा कसैलाई पनि दिनु हुँदैन। परमेश्वरको महिमा परमेश्वरलाई नै चाहिन्छ। तर मैले जुन गीतको बारेमा तपाईँहरूसँग कुरा गर्दैछु त्यो गीतले भन्दैछ कि हो स्तुति आराधना माथि जानेछ, तर आशिष लिएर तल चाहिँ आउँदैन। किन भन्दाखेरि स्तुति आराधना चाहिँ माथि नै रहन्छ अनि त्यो स्तुति आराधना चाहिँ परमेश्वरलाई महिमा गर्नको लागि जान्छ, त्यो ठिक छ। तर त्यसको दोस्रो भागमा भएको कुराले चाहिँ के भन्दैछ भन्दाखेरि आशिष लिएर तल आउँदैछ, आशिष लिएर तल आउनेछ। आशिष लिएर के तल आउनेछ त? यो गीतको अनुसार चाहिँ आशिष लिएर के तल आउनेछ? आशिष लिएर स्तुति प्रशंसा, स्तुति आराधना नै तल आउनेछ नि त, होइन? यसको मतलब स्तुति आराधना तल आउनेछ भन्दै गर्दाखेरि परमेश्वरले मानिसलाई स्तुति आराधना गर्नुहुन्छ अथवा स्तुति आराधना परमेश्वरले मानिसलाई फर्काउनुहुन्छ? हुन्न। त्यो कारणले गर्दाखेरि यो गीत बाइबलीय छैन। एउटा शब्दको कारणले गर्दाखेरि छैन। त्यो शब्द चाहिँ कुन हो भन्दाखेरि लिएर। हो, स्तुति आराधना माथि जानेछ, परमेश्वरको आशिष चाहिँ तल आउनेछ, यो ठिक छ होइन? तर आशिष लिएर तल आउनेछ, यानि कि आशिष लिएर चाहिँ स्तुति आराधना चाहिँ तल आउँदैन, यानि कि स्तुति आराधना चाहिँ परमेश्वरले मानिसलाई फर्काउनुहुन्न। यो विषयमा तपाईँहरूलाई केही जिज्ञासा छ भने कृपया कमेन्टमा भन्दाखेरि पनि तपाईँहरू मसँग व्यक्तिगत जोडिन सक्नुहुन्छ। सोसियल मिडियामा फेसबुक मार्फत तपाईँहरू मसँग जोडिन सक्नुहुन्छ र तपाईँहरूले यो विषयमा अझै स्पष्ट हुन सक्नुहुनेछ। आशा गर्छु यो भिडियो सन्देशबाट केही कुरा सिक्नु भएको छ। यो विषय एकदमै जटिल छ। यो विषय नेपाली मण्डलीलाई चाहिएको छ। यो विषय बुझाउनुलाई अलि गाह्रो पनि छ। आशा गर्छु पक्कै पनि केही कुरा सिक्नु भएको छ। यी अनि यस्तै भिडियोहरू हेर्नको लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जय मसीह।